नमस्कार, राधे राधे, जय श्री कृष्ण। आज मिति 2081 साल वैशाख महिना 22 गते, तदनुसार इस्वी सम्म 2024 मे 4 तारिक शनिबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष वरुथिनी एकादशी रहेको छ। पूर्वभाद्र नक्षत्र, भवकरण, ऐन्द्र योग रहेको छ। बिहान सूर्योदय 5:22 र साँझ सूर्यास्त 6:39 रहेको छ। र अब सुरु गरौँ आजका राशिफलहरू। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज मान सम्मानको वृद्धि हुनेछ। व्यापारिक अवस्थामा सुधार आउनेछ। खानपानमा मुख बार्नु पर्ला। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ साझेदारी युक्त काममा विवाद आउनेछ। भ्रमणका अवसरहरू प्राप्त हुनेछन्। मनमा चञ्चलपन बढ्नेछ। आफन्त, सहयोगी र मित्रवर्गहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको कार्यमा सफलता पाउनुहुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज अनावश्यक विवादमा मुछिनु पर्नेछ। दाजुभाइ बीचको विवाद हट्नेछ। नोकरीमा पदोन्नति हुनेछ। धार्मिक सामाजिक क्षेत्रको भ्रमण हुन सक्छ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज आफूले सोचेको काम सम्पन्न होला। भौतिक क्षतिको सामना गर्नुपर्नेछ। व्यावसायिक यात्रा तय हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। आफन्तको सहयोगले कामहरू अगाडि बढ्नेछन्। पुनर्मिलनको योग पनि छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज कला साहित्यमा सफलता मिल्नेछ। घरमा नकारात्मक प्रभाव हट्नेछ। सामाजिक काम सम्पन्न होला। हाँस खेल र मनोरञ्जन पूर्ण समय छ। सेयर बजारबाट लाभ हुनेछ। परोपकारजन्य कार्यमा लगाव बढ्नेछ भने धन सञ्चयको अवसर प्राप्त हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज अध्ययनमा आलस्यता छाउनेछ। व्यक्तिगत कार्यमा सफल भइनेछ। सन्तान सुख पनि प्राप्त हुनेछ। बाढीमा कुशलता आउने दिन परेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज सम्पत्ति विवाद समाधान हुनेछ। माननीय जनसँग समय बित्नेछ। आर्थिक कारोबार बढ्ला। नाता कुटुम्बको आगमन एवं परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज पैतृक सम्पत्ति प्राप्तिको योग छ। व्यापारमा लगानी बढाउनु पर्नेछ। घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। आमदानीमा पनि कमी हुनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज छोटो दूरीको रोमाञ्चक यात्रा बन्नेछ। प्रेम सम्बन्धमा खटपट आउन सक्छ भने कसैलाई परदेशी घर फर्कने र घर परिवारमा रमाइलो वातावरण छाउनेछ। प्राकृतिक विपत्तिको सामना गर्नुपर्ला। परोपकारका क्षेत्रमा लगानीको समय छ। हर्ष र प्रसन्न छाउनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज प्रतिस्पर्धामा सफलता मिल्नेछ। सरकारी क्षेत्रमा काम बन्नेछन्। नशा सम्बन्धी समस्या आउला। बोली वचन एवं प्रवचन भाषण आदिमा प्रशंसा मिल्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। रचनात्मक कार्यमा जुड्दा फाइदा हुने समय पनि छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज भाग्यले साथ दिनेछ। मुद्दा मामिलाको फैसला आफ्नो पक्षमा आउनेछ। धार्मिक द्वन्द्वमा रुमलिनु पर्नेछ। आफ्नो मधुर वाणीको प्रभाव सर्वत्र छरिनेछ। काम देखाएर अरूको मन जित्न सकिनेछ। परोपकार तथा सामाजिक सहयोग आदिमा भूमिका निर्वाह गर्न सकिनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज सभा समारोहबाट टाढै रहनुहोला। रोकिएका काम पुनः सञ्चालित हुनेछन्। धैर्य धारण गर्नुहोला। इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल राख्नुहोला। आफन्तसँग खिन्नता बढ्न सक्छ। सामाजिक काममा व्यस्त रहने समय पनि रहेको छ। हजुरको आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मंगलमय रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल, राधे श्याम।